नमस्कार, फ्याक्ट न्युजमा स्वागत छ। म रमेश भारती। हामी यो देशमा परिवर्तन र नीतिगत सुधार हुनुपर्छ भनेर आवाज उठाउँदै आएको छौँ। हाम्रो उद्देश्य पनि नीतिगत समस्या समाधान गरेर कानुनी समस्याहरू फुकाएर देशभित्रै गरी खाने वातावरण राज्यले बनाइदिनुपर्छ भनेर आवाज उठाउँछौँ। अब कुरा गरौँ शिक्षा मन्त्री सस्मित पोखरेलको। सस्मित पोखरेल निकै पपुलर हुन खोजे। सुरुमा उनले यो देशमा शिक्षालाई कायापलट गर्छु भने त्यो कायापलट के गरे? उनले गरेका कायापलट एकपछि अर्को, अर्कोपछि अर्को, दिनै पछि शिक्षा मन्त्री नै विवादमा तानिँदैछन्। यो देशको शिक्षा क्षेत्र कतै जाँदै होला त? एकातिर गरिब अथवा निम्जो अलिकति पैसा भएको मान्छेले बोर्डिङ स्कुल विद्यार्थी पढाउन हालेछ भने त्यसको घरबार जान्छ, कलेज पढाउन प्राइभेट हालेछ भने घरबार जान्छ। तर शिक्षा नीति उस्तै छ। यहाँ व्यवहारिक शिक्षामा मतलब छैन, व्यवहारिक शिक्षा बनाउनुपर्छ भन्नेतिर मतलब छैन। सैद्धान्तिक शिक्षामा, अक्षर रूपी शिक्षामा जोड देखिन्थ्यो, हिजो पनि त्यही थियो, आज पनि त्यही देखियो। र शिक्षा मन्त्री सस्मित पोखरेलले अहिले के काम गरे? नेपालीहरू जन्मेर 8 कक्षामा पुगेपछि ऊ कुन देशको कुन ठाउँको युनिभर्सिटी पढ्छु, एसईई पास गरेपछि अथवा +2 पास गरेपछि विदेश जान्छु भनेर ऊ 8 कक्षादेखि नै विद्यार्थीले आफ्नो मेन्टल सेट गरेर आएको हुन्छ। सरकारले रोक्न सक्छ कि सक्दैन? तर त्यही देशमा विद्यार्थी पठाउने कन्सल्टेन्सी अहिले आन्दोलनमा छ। अब सस्मितमाथि 9वटा प्रश्न उठाइएको छ। ती प्रश्नको विस्तृत हामी यसरी कुराकानी गरौँ। हिजो युवाले सस्मितलाई मत दिँदै गर्दा के भनेका थिए? उनीले केही न केही देशको आवाज बोल्छन्, कुनै मान्छेको आवाज बोल्छन्। उनी मन्त्री भएर गएपछि 100 दिनमा के काम गरे भन्ने कुरामा केही म्याटर राख्दैन। तर यिनले मन्त्री भएपछि शिक्षाका लागि के प्रगति गरे सस्मित पोखरेलले भन्ने सबैभन्दा ठुलो प्रश्न हुन्छ र जनताले त्यसको उत्तर खोज्छन्। आज उत्तर नखोज्छन्, आज तिमीहरू सत्तामा छेउ, त्यो सत्तामा भएपछि जेको पनि जवाफ दिन सजिलो हुन्छ, पछाडि आड अडेसा भनेको सुरक्षा र शक्ति हुन्छ। दिनदिनै अलोकप्रिय बन्दै शिक्षा मन्त्री सस्मित पोखरेल, यी हुन् उनीलाई विवादमा तान्ने विषय। एउटा कुरो, उनी मन्त्री भएको एक हप्ताभित्र ब्रिज कोर्स र कन्सल्टेन्सी प्रकरणमा मुछिए। उनले ब्रिज कोर्स बन्द गराउने, विभिन्न विश्वविद्यालयहरूले गराउँदै आएको ब्रिज कोर्स बन्द गराउने भने, तर 82 चैत 15मा सार्वजनिक गरेको उक्त निर्णय मन्त्रालयको वेबसाइटबाट गायब भयो। यसको जवाफ पनि दिएनन् र यिनले ब्रिज कोर्स बन्द गरेको वेबसाइटबाट हटाउनुको पछाडि यिनका नातेदारहरू ब्रिज कोर्स सञ्चालनमा थिए। अब दोस्रो, विश्वविद्यालय र विद्यार्थी राजनीतिक तथा विवादित परीक्षाफल। यिनले एसईईको परीक्षा छिटो निकाल्ने भने, विश्वविद्यालयबाट राजनीतिक अन्त्य गर्ने, कलेजबाट राजनीतिक अन्त्य गर्ने भने त्यो ठिकै थियो, राम्रै थियो, तर त्यहाँ विवाद मुछियो, त्यसको समस्या समाधान गर्न यिनले ध्यान पनि दिएनन्। आइतबार बिदा दिने निर्णय भने त्यो आइतबार बिदा दिने निर्णयले नेपालको शिक्षा क्षेत्र खस्किएको भनेर चाहिँ यिनी निकट नै धेरै कलेज प्लस टूहरूले विरोध गरिरहेका छन्, तर यसको पनि यिनले अहिलेसम्म जवाब दिएका छैनन्। तेस्रो, सुकुम्बासी विद्यार्थीलाई शैक्षिक तथा मानसिक यातना। जब सरकारले सुकुम्बासी विद्यार्थीलाई राज्यको कुर्सीमा आयो त्यहाँदेखि उनीहरूलाई शैक्षिक र मानसिक यातना सुरु भयो। सुकुम्बासी बस्तीमा र होल्डिङ सेन्टरमा बसेका विद्यार्थीहरू सामाजिक मात्र होइन, मानसिक र शैक्षिक तनावमा परे, जसले क्लास लिन पाएनन्, भोकै छौँ, खाली खुट्टा, किताब छैन भन्दै रोए। शिक्षा मन्त्रीले त्यतातिर आँखा लगाएनन्। अब अर्को, शिक्षालाई सकस बनाए। एकातिर प्राइभेट स्कुलले पैसा बढी लिन नपाइने भने, तर त्यसलाई बन्द गर्छु भने प्राइभेट स्कुलले विभिन्न बहानामा पहिलाको भन्दा बढी दोबर लिइराखेका छन्। यिनले कारबाही गर्नतिर पनि चासो दिएनन्। शिक्षालाई सकस यसरी बनाए यिनले, यसलाई शिक्षा सिकाइ भनेको के हो भन्ने कुरामा जोड दिन्छु भनेका यिनले शिक्षालाई नै व्यापारतिर जोड्दै। अर्को 3% कर। सरकारले बजेट विद्यमानमा ल्याएको शिक्षा क्षेत्रमा 3% कर मङ्गलबार बालेन शाहले फिर्ता लिए। अर्थमन्त्रीसँग परामर्श नलिई फिर्ता लिए भने सस्मितले यो शिक्षामा कर लाउँदा आफ्ना छरछिमेकी र आफू पनि शिक्षामा स्कुल कलेज पढेर आएको हुँ भन्नेतिर सोचेन। अर्को, रविको भारत भ्रमणदेखि बालेनले संसदमा गरेको सम्बोधनलाई अपव्याख्या गर्दा पनि यिनी विवादमा मध्ये। अब यिनी सबैभन्दा नराम्ररी विवादमा कहाँनिर मुसिए भने कन्सल्टेन्सी। जब कन्सल्टेन्सी व्यवसायीलाई यिनले अव्यवस्थित तरिकाले एउटा व्यवस्थापन नीति ल्याए, नियमावली ल्याए, जसका कारण कन्सल्टेन्सी व्यवसायीहरूले आन्दोलनमा छन्। कन्सल्टेन्सी व्यवसायीलाई पहिलो कुरो नीतिगत सुधार गर्नु त ठिक हो, तर उनीहरूलाई भौतिक संरचनाका नाममा आर्थिक भार थप्ने, व्यवसायबाट हटाउने, व्यवसायीबाट हात धुने बनाउनु चाहिँ यो कतिको न्यायोचित हो भन्ने अहिले कन्सल्टेन्सी व्यवसायले आवाज उठाउँदैछन्। सस्मित पोखरेल पनि कलेज पढेर आएका हुन्, विदेश देखेका हुन्, यही देशका नागरिक हुन् भने आफ्ना देशभित्र गरी खान्छौँ भन्नेलाई नीतिगत सुधार गरेर यी काम गरेर पहिलो चरणमा, दोस्रो चरणमा यो लैजाउँ, तेस्रो चरणमा यो लैजाउँ, त्यसपछि नेपालबाट विद्यार्थी पठाउन कम्तीमा ग्रेजुएसन नगरी रोकौँ भन्नुपर्नेमा यिनले कन्सल्टेन्सीलाई अस्तव्यस्त बनाएर देशको अर्थतन्त्रलाई अलिकति पछाडि धकेल्दैछन्। हुन त अहिलेका मन्त्रीहरूलाई देशको अर्थतन्त्रसँग मतलब छैन, त्यही हुनाले पनि यिनीहरूले जे गर्छन् जे भन्छन् त्यो विवादमा मुछिएकै छ, तानिएकै छ। यसको जवाब जब जनताले खोज्छन् तब मात्रै यिनीहरूका कानमा घन्टी बज्छ। त्यो कानमा घन्टी बजेका दिन थाहा पाउँछन् हामी पुरानो पार्टीभन्दा पनि गलत बाटोमा दौडेका रहेछौँ, पुरानो पार्टीभन्दा पनि अन्य तरिकाले कुदिराखेका रहेछौँ भनेर त्यो जनताले कानमा घन्टी बजाइदिएका दिन मात्रै यिनीहरूले थाहा पाउँछन्। हिजो जेनजी आन्दोलन पनि पुराना पार्टीलाई जनताले कानमा घन्टी बजाइदिएका थिए, तर त्यसको दुरुपयोग भएर अर्को कानमा घन्टी बजाउनु पर्ने नेतृत्व निस्केर आयो। त्यो नेतृत्वले यो देशलाई अर्थतन्त्रसँगै राजनीतिक व्यवसायी सबैलाई अस्तव्यस्त पार्दैछ भने अहिले बालेन सरकारको नेतृत्वमा रहेका कुन चाहिँ मन्त्रीले देशको अर्थतन्त्र, विकास, कृषि, पर्यटन, उद्योगको बारेमा सोचे?